बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो किन लिनु हुँदैन, जहाँनिर एसेम्ब्ली हाउसदेखिको लिएर सेक्रेटरिएटदेखिको लिएर आज लेजिस्लेचरदेखिको लिएर सबै छ भनेर भन्दाखेरि हामीले यहाँ आएर बुझाउनु थाल्यौँ। र फेरि बिचमा इन्टरलोक्युटर नियुक्ति भयो। इन्टरलोक्युटरले पहाड तराई अनि डुवर्सको भ्रमणहरू गरिसकेको छ र फेरि 12 तारिक फेब्रुअरी 2026मा अमित शाहज्यू भारतका माननीय गृहमन्त्रीसँग उहाँको लोकसभाको प्रेक्षागृहमा भेटेको थियौँ र त्यहाँ पनि करिब 30 मिनट जस्तो बातचित चल्यो र उहाँले नर्थ इस्टको best of the best solution पहाड तराई अनि डुवर्सलाई लिएर हामी दिनेछौँ इन्टरलोक्युटरको रिपोर्ट आए पश्चात भनेर भन्नुभएको छ।
हुन्छ। यहाँ जो न त्यो छ नि।
र हामी जुन चाहिँ हर्षोल्लास साथ खुसियाली मनाउने दिन अब अलिक बाद आउँदैछ,
बाहिरबाट आएको छ अरे हौ। छ एकछिन लाइभ गरौँ जाउँ होला।
जब
यो प्रसन्न आइहाल्छ।
भारत सरकारले आज पहाड तराई अनि डुवर्सको लागि छुट्टै संवैधानिक व्यवस्थाको घोषणा गर्नेछ।
यसो फोन आयो भने छिटो आऊ अरे नि त कि।
आज डबल इन्जिन सरकार छ,
कुन एएमआईको कुन आएको छ अरे हौ।
बङ्गालमा पनि बीजेपीको सरकार छ, केन्द्रमा पनि बीजेपीको सरकार छ। मिस ममता ब्यानर्जीले हामीलाई 2013देखिको रोउँदै आएको, 2017मा कति शहीद भए, कति जेल गए, कति विस्थापित भए, हामीले उहाँहरूलाई बिर्सिनु सक्ने छैनौँ। र आज ती शहीदहरूको सपना साकार हुने बेला आउँदैछ। ती जेलमा बसेकोहरूको सपना साकार हुने बेला आउँदैछ। अध्यक्ष लगायत धेरै विस्थापित थिए, उहाँहरूको सपनाको साकार हुने बेला आउँदैछ। र हामीले ओथ टेकिङमा पनि गएको थियौँ, शुभेन्दु अधिकारीजीको, दिलीप घोषको, र क्यालकाटामा उहाँहरूलाई हामीले ओथ टेकिङमा हामी सामेल भयौँ। र जे होस्, आज भाषणभन्दा बेसी तपाईँहरू यहाँ नाच्नु आउनुभएको छ, रमाउनु आउनुभएको छ। नमन राईको जितमा, गोर्खा जनमुक्ति मोर्चाको जितमा, बीजेपीको जितमा, गोजमुमोको जितमा, सीपीआरएमको जितमा। र तपाईँहरू सबैलाई एकपल्ट न्यानो स्वागत जनाउँदै मेरो सानो स्वागत भाषण यही नै समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।